नमस्ते भाइ बहिनीहरू, welcome to Pi Nepal. So आजका भिडियोमा चाहिँ हामी डासाका बारेमा चाहिँ जान्नेछौँ र डासाका फर्महरू चाहिँ कसरी फिल गर्नु छ, के के डकुमेन्टहरू चाहियो, सबै चाहिँ आजको भिडियोमा हेर्नेछौँ। अब यो डासाका फर्म चाहिँ योपालि खुलिसकेको छ, हिजो भर्खरै खुलेको छ, 28 जुन के भन्छ जुलाईदेखि स्टार्ट भइसकेको छ र त्यसको चाहिँ रेजिस्ट्रेसनहरू सबै स्टार्ट भइसकेको छ है। सो आज बढी मैले चाहिँ यो भिडियो बनाउन चाहिँ डिले गरिदिएको छु, मलाई चाहिँ 2 दिन पहिला नै भिडियो बनाएर हालिदिनु पर्ने थियो, तर चाहिँ अब ढिलो भएछ पनि अहिले टाइम छ, हामी हेरिहालौँ हामीले चाहिँ के के बुझ्नुपर्ने हुन्छ, कसरी के के गर्ने, म सबै कुरा चाहिँ भनिदिइरहेको छु है आज। र सबै चाहिँ डकुमेन्टका फर्मेटहरू पनि म भनिदिन्छु है। सो यो एउटा पोस्टुलेट छ, यो पोस्टुलेट तिमीहरू आफै पढिहाल्नु। मैले चाहिँ यो पोस्टुलेटमा धेरै कुराहरू दिएको छ, त्यत्रो डिपमा चाहिँ नजाम। म तिमीहरूलाई यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु। यो चाहिँ कलेजहरूको लिस्ट दिएको छ, जुन कलेजहरू चाहिँ योपालि डासा काउन्सिलिङमा चाहिँ पार्ट भएको लिएको छ। सो कलेजहरूको लिस्ट चाहिँ तिमी यो पोस्टुलेटबाट चाहिँ आफैले हेर्न सकिन्छौ है। सो यति भयो हामीलाई। अनि त्यसपछि के भन्छ, त्यसपछि हाम्रो डासा अब चाहिँ मेन चाहिँ धेरै स्टुडेन्टलाई थाहा नै छैन कि डासा भनेको के हो भनेपछि डासा चाहिँ खासमा इफ तिमीहरूले जेई मेन दिएको छौ है, जेई मेन दिएको छौ, मेन्डेटरी छ है, जुन डासामा पार्टिसिपेट हुनलाई जेई मेन चाहिँदै गर्यो है। जेई मेन दिएको छौ भने तिमीहरू सेल्फ फाइनेन्समा के भन्छ एनआइटीहरूमा, एनआइटी, ट्रिपल IT, त्यसपछि के भन्छ आइजरहरूमा चाहिँ एडमिसन लिन सक्छौ है। यहाँ चाहिँ कलेजहरूको जति पनि कलेजहरूको लिस्ट छ त्योबाट कुनै एउटा कलेजमा चाहिँ तिमीहरूले एडमिसन लिन सक्छौ। तर मेन्डेटरी के हुन्छ भने तर हाम्रो लागि चाहिँ मेन्डेटरी के हुन्छ भनेपछि हाम्रो जेई मेन चाहिँ दिएको हुनुपर्ने हुन्छ। किनभने चाहिँ तिमी जब चाहिँ के भन्छ रेजिस्ट्रेसन स्टार्ट गर्छौ, मतलब पोर्टल खोल्छौ, यहाँ हेर म चाहिँ हेराइदिएको छु, यी हेर यो डासाको चाहिँ के भन्छ पोर्टल छ, मेन पोर्टल छ। यहाँ चाहिँ तिमीलाई यो के भन्छ यो मेन पोर्टल हुन्छ जहाँबाट चाहिँ हाम्रो रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यसका लिङ्क पनि म डिस्क्रिप्सनमा हालिदिन्छु। यहाँबाट जब अनलाइन रेजिस्ट्रेसन अनि चोइस फिलिङमा चाहिँ जब हामी क्लिक गर्छौँ भनेपछि हेर जेई मेनको एप्लिकेसन नम्बर माग्छ र जेई मेनको पासवर्ड माग्छ, जुन चाहिँ तिमी जब चाहिँ जेई मेनको तिमी फर्म फिल गरिरहेको थियौ त्यतिखेर तिमीलाई के भन्छ एउटा एनटिएको अफिसियल वेबसाइटमा लगइन गर्नलाई हामीले एउटा पासवर्ड हालेको थियो, त्यो पासवर्ड यहाँ दिनुपर्ने हुन्छ। सो त्यो पासवर्डबाट चाहिँ हामीले लगइन गर्न मिल्छ है। सो त्यो चाहिँदै गरे हुन्छ भनेपछि एप्लिकेसन नम्बर र पासवर्ड चाहियो भने मतलब हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ, हामीलाई डासाबाट एप्लाई गर्नलाई चाहिँ हामीलाई जेई मेन दिएकै हुनुपर्ने हुन्छ है। र अब तिमीहरूको अर्को क्वेसन थियो कि के को बेसमा चाहिँ कलेज एलर्ट हुन्छ भनेपछि तिमीले चाहिँ कलेज भनेको तिम्रो पर्सेन्टाइल कति आएको छ जेई मेनमा र कति ऱ्याङ्कमा छौ त्यो बेसमा चाहिँ तिमीहरूको कलेज र ब्रान्चहरू हुन्छ है। त्योमा पनि तिमीलाई आफैले चुज गर्नुपर्ने हुन्छ कि तिमी कुन ब्रान्चको लागि एप्लाई गरिरहेछौ अनि के भन्छ कुन नम्बरमा कुन कलेज हालेको छ, प्रायोरिटी बेस हुन्छ कि, त्यति बुझ्नुपर्ने हुन्छ है। सो यति कुरा त हामी बुझ्यौँ। जेई मेनको के भन्छ जेई मेनबाट चाहिँ हामी के भन्छ डासामा एप्लाई गर्न मिल्छ है, डासाको लागि मेन यति कुरा थियो। त्यसपछि अब सेकेन्ड कुरा के थियो, तिमीहरूलाई जब चाहिँ तिमीहरू फर्म फिल गर्छौ नि, मलाई चाहिँ अर्को स्लाइड एड गर्न थियो एउटा है। तिमीहरू जब चाहिँ फर्म फिल गर्छौ, किनकि अब चाहिँ यहाँ हेर यो लगइन पेजपछि जब चाहिँ यहाँ लगइन गर्छौ भनेपछि यहाँ तिमीलाई केही डिटेलहरू फेरि फिल गर्नुपर्ने हुन्छ। त्यहाँ फर्म फिल गर्न जान्छ भनेपछि तिमीहरूलाई नि एउटा के भन्छ तिमीहरूलाई चाहिँ रेजिस्ट्रेसन फी लाग्छ। रेजिस्ट्रेसन फी भनेको $300 छ यहाँ दिएको छ, किनकि हामीहरू सार्क कन्ट्रीको भित्र पर्छौँ। सार्क कन्ट्रीको भित्र पर्छ भनेपछि रेजिस्ट्रेसन फी $300 र अर्को चाहिँ के भन्छ हाम्रो ट्युसन फी यहाँ दिएको छ है सबै कुरा। एकछिन म हेराइदिएको छु पोस्टुलेट भनेको कहाँ छ, यी हेर इफ हामी डासाको स्टुडेन्ट छ, हेर हामी डासाको स्टुडेन्ट छ भनेपछि हाम्रो के भन्छ रेजिस्ट्रेसन फी $300 हुन्छ र ट्युसन फी हाम्रो $2000 हुन्छ। टोटल हामीलाई $2300 चाहिँ पे गर्नुपर्ने हुन्छ। एकछिन 20 के भन्छ ट्युसन फी भनेको हाम्रो चाहिँ $2000 पे गर्नुपर्ने हुन्छ। दुवै मिलाएर चाहिँ हाम्रो के भन्छ टोटल $2300 चाहिँ हामीलाई पे गर्नुपर्ने हुन्छ। जुनबाट चाहिँ हाम्रो के भन्छ $2000 जुन हुन्छ त्यो चाहिँ हाम्रो रिफन्डेबल हुन्छ है, रिफन्डेबल हुन्छ। यो $300 चाहिँ नन रिफन्डेबल हुन्छ है। र यो कुन केसमा रिफन्डेबल हुन्छ कि इफ तिमीले चाहिँ डासाबाट चाहिँ के भन्छ एप्लाई गरिदियो तर चाहिँ तिमीले कुनै पनि कलेज पाएनौ, if you haven't got any college है। अर एउटा यो केस भयो। अर्को सेकेन्ड केस के हुन्छ भनेपछि इफ तिमीले चाहिँ डासाबाट फर्स्ट एलोटमेन्टमा चाहिँ गइदियो, मतलब त्यो डासाको तिनवटा त्यो हुन्छ के, फर्स्ट के भन्छ तिनवटा सिफ्ट हुन्छ, मतलब फर्स्ट राउन्ड हुन्छ, सेकेन्ड राउन्ड हुन्छ, थर्ड राउन्ड हुन्छ। इफ तिमीले फर्स्ट राउन्डमा चाहिँ तिमीले बस्यो तर फर्स्ट राउन्डमा बस्यो तिमीले कुनै कलेज पायो तर त्यसमा पनि जानु छैन र सेकेन्ड राउन्डमा पार्टिसिपेट पनि हुनु छैन भने, सेकेन्ड राउन्डमा पार्टिसिपेट हुनु छैन भनेपछि त्यो केसमा चाहिँ तिमी रिफन्डको लागि एप्लाई गर्न मिल्छ है। मतलब तिमीलाई चाहिँ कलेज चाहिएन, आफूले रोजेको कलेज पाएनौ भने त्यो केसमा र तिमी चाहिँ के भन्छ एडमिसन नलिने, हामीले रिफन्ड लिने भनेर यो लिन सकिन्छ। मतलब $2000 जति हुन्छ त्यो तिम्रो रिफन्ड आइदिन्छ है। तर यो जुन 300 छ, $300 त्यो चाहिँ रिफन्ड आउँदैन है। सो यति चाहिँ हाम्रो बुझ्यो। त्यसपछि तिम्रो चाहिँ के हुन्छ, मेन प्रब्लम यहाँ हुन्छ के तिमीहरूले चाहिँ रिफन्डको लागि चाहिँ एउटा ब्याङ्क एकाउन्ट हाल्नुपर्ने हुन्छ, ब्याङ्क डिटेल दिनुपर्ने हुन्छ, ब्याङ्क डिटेल दिनुपर्ने हुन्छ। अब त्यो ब्याङ्क डिटेल चाहिँ इन्डियन हुनु पर्यो है, इन्डियन हुनु पर्यो रिफन्डको लागि, किनभने रिफन्ड चाहिँ फरेन ब्याङ्कमा चाहिँ आउँदैन, फरेन ब्याङ्कमा आउँदैन। अब किनकि हेर तिमी जब चाहिँ उता के भन्छ ब्याङ्क डिटेलहरू हाल्न जान्छौ भने उता आइएफसी कोडहरू माग्दै होला, आइएफसी कोडहरू माग्दै होला, यो इन्डियन ब्याङ्कको हुन्छ है। यो बिना रिफन्ड, किन भनेपछि रिफन्ड हाम्रो इन्डियन ब्याङ्कमै आउनुपर्ने हुन्छ, त्यही भएर तिमीहरूलाई चाहिँ यहाँ समस्या हुँदै होला। त्यसो भए इफ कोही तिम्रो इन्डियामा छ जस उनीहरूसँग कुरा गर, उनीहरूलाई भन कि आफ्नो ब्याङ्क डिटेल हाल्दैन, पेमेन्टहरू गरिरहेको छ भने त्यहाँबाट चाहिँ तिमीलाई रिटर्नहरू आइदिन्छ है। सो यति भयो। त्यसपछि अब चाहिँ डकुमेन्ट र त्यसको फर्मेट चाहिँ हामी बुझिहालौँ है। थर्ड हुन्छ कि हामीले चाहिँ के के डकुमेन्टहरू चाहियो है। सो फर्स्टमा चाहिँ हाम्रो ग्रेड 10को ग्रेड मार्कसिट अपलोड गर्नु नै पर्ने हुन्छ, ग्रेड 10को चाहिँ मार्कसिट चाहिएको हुन्छ। अब एउटा चाहिँ हुन्छ कि बिचमा चाहिँ तिमीलाई भनिदिन्छ कि ग्रेड 11को पनि मागिदिन्छ कि, मतलब उता लेखेको हुँदैन तर तिमीले चाहिँ हालिदिया हुन्छ प्लस टूको, प्लस टूमा त ग्रेड 11 पनि हालेको हुन्छ नि। सो ग्रेड 11को हाल्नु छ भनेपछि हाल्नु, हाल्नु छैन भनेपछि नहाल्दा हुन्छ है। तर मेन चाहिँ ग्रेड 10को हाल्नुपर्ने हुन्छ, जस्ता फर्मेटमा छ त्यस्तै फर्मेटमा हाल्नु। ग्रेड 12मा चाहिँ ओरिजिनल हाल्नु मार्कसिट प्लस इक्विभ्यालेन्ट, र यो इक्विभ्यालेन्ट कलेजवाला नहाल्नु है, कलेजवाला चाहिँ नहाल्नु। कलेजवाला चाहिँ यो मार्कसिटसँग चाहिँ के भन्छ एउटै पिडिएफमा हालिदिनु, तर एउटा इक्विभ्यालेन्ट हाल्नुपर्ने हुन्छ। इक्विभ्यालेन्ट मतलब इफ तिम्रो के भन्छ हेर ग्रेड 12को जुन हाम्रो मार्कसिट हुन्छ त्यो हाम्रो चाहिँ सिजिपिएममा नदिएर हरेकको मार्क्स चाहिँ हाम्रो ए प्लस ए बी प्लस गरेर दिएको हुन्छ, मतलब ग्रेडिङ सिस्टममा दिएको हुन्छ। यो चाहिँ एक्सेप्ट लिँदैन, त्यही भएर चाहिँ हामीलाई अफिसियली जुन एनइबीले पर्सेन्टेज कन्भर्जनवाला चाहिँ निकालेको छ हेर है, यस्तो चाहिँ यो अफिसियल एनइबी बोर्डको चाहिँ अफिसियल छ, यो निकालेको छ, यो चाहिँ हाल्नुपर्ने हुन्छ उता है। सो यो चाहिँ म तिमीहरूलाई दिइदिन्छु, तिमीहरूलाई चाहिँ आउँछ भनेपछि मलाई म्यासेज गर्नु, म डिस्क्रिप्सनमा वाट्सएप लिङ्क दिएको हुन्छु, त्यहाँबाट चाहिँ तिमीहरूले के भन्छ म तिमीहरूलाई पठाइदिन्छु है। ल सो यो भयो हामीलाई चाहिँ यो पनि दिनुपर्ने हुन्छ। त्यसपछि तिम्रो भयो सिटिजनसिप के भन्छ पासपोर्ट। के छ भनेपछि तिमीहरू नेपालको स्टुडेन्ट छ, नेपाल र भुटानको स्टुडेन्टको लागि चाहिँ पासपोर्ट मेन्डेटरी छैन। इफ तिमीहरूसँग सिटिजनसिप छ भने सिटिजनसिपले नै हामीले चाहिँ एप्लाई गर्न मिल्छ। सिटिजनसिप पनि यो पनि हाम्रो नोटरी फर्म आउनु पऱ्यो है, नोटरी फर्म आउनु पऱ्यो। नोटरी भनेको English translation plus notary हुनु पऱ्यो है। त्यसपछि के हुन्छ भनेपछि एनेक्सियर 11 भनेर छ, एनेक्सियर 11 र एनेक्सियर 13 के छ भनेपछि हेर है, तिमीहरूलाई एनेक्सियर 11 यो पोस्टुलेटमा दिएको छ, हेर यता हेर, एनेक्सियर 8 भनेर दिएको छ, एनेक्सियर यो 9 दिएको छ, एनेक्सियर 10 दिएको छ, एनेक्सियर 11 है। यो जुन लेटर छ नि यो तिम्रो कलेजबाट चाहिँ बनाउनु पर्ने हुन्छ, कलेजले चाहिँ बनाउने हो खासमा हेर, किनकि हेर अन the के भन्छ यो तिमीलाई चाहिँ पुरा यस्तो फर्मेटमा चाहिएको हुन्छ। एनेक्सियर 11 छ नि हेर, मैले एउटा स्टुडेन्टको मैले चाहिँ प्रिभियस इयर जुन स्टुडेन्ट आएको छ उसको मगाएको छु हेर, किनभने यहाँ लेखेको छ on the school letter head भनेर भनिदिएको छ। मतलब खासमा के छ भने यो जुन बनाएको छ नि त्यो तिमीलाई चाहिँ हेर एनेक्सियर 11, यो एनेक्सियर 11को छ है, जुन स्टुडेन्ट प्रिभियस इयर आएको थियो हेर, कलेजको लेटर प्याड मतलब त्यसको जुन पछाडिको जुन यो पेज हुनु पऱ्यो त्यो कलेजको अफिसियल लेटर प्याड हुनु पऱ्यो हेर, जुन स्टुडेन्ट प्रिभियस इयर आएको छ उसको छ है, यसले पुरा आफ्नो के भन्छ कलेजको त्योबाट बनाएको छ हेर।
पुरा प्रिन्सिपलको साइन सबै कुरा हुन्छ। यो अफिसियल भयो है। यो चाहिँ तिम्रो एनेक्सर 11 भयो। त्यस्तै चाहिँ तिम्रो एनेक्सर 13 पनि के भन्छ हेर, यहाँ एनेक्सर 13 को लागि पनि के भनेको छ हेर, एनेक्सर 13 जुन छ यो पनि हाम्रो के भन्छ कलेजको लेटर हेडमै बनाउनु पर्ने हुन्छ। एनेक्सर के भन्छ कलेजको लेटर हेडमा बनाउनु पर्यो। हेर एनेक्सर 13 पनि तिमीलाई यस्तै बनाउनु पर्ने हुन्छ, जुन चाहिँ कलेजको लेटर प्याडमै बनाउनु पर्ने हुन्छ पुरा। हेर तिमीहरूलाई चाहिँ यो कलेजबाट बनाउनु पर्ने हुन्छ, तर हामीलाई थाहा छ कि धेरै स्टुडेन्टलाई यसमा पनि धेरै समस्याहरू आउँछ कि, किनभने अब धेरै स्टुडेन्टहरू आउट अफ भ्याली छ, के के हुन्छ, कहाँ कहाँबाट पढाएको छ, बनाउन गाह्रो पर्छ। यस्तोमा चाहिँ एउटा अब लिगल त होइन, तर एउटा चाहिँ आइडिया छ, त्यो यहाँ चाहिँ मलाई युट्युबमा भन्न सक्दिनँ म, पछि चाहिँ तिमीहरूलाई केही समस्या हुन्छ भने चाहिँ यो पर्सनली हामीहरूसँग वाट्सएपमा कन्ट्याक्ट गर्न, हामी चाहिँ आइडिया दिन्छौँ कसरी गर्ने भनेर। तर हामीले भन्छौँ कि सकेसम्म तिमीलाई कलेजले गरिदिन्छ भनेपछि कलेजबाट नै गरिदिनु, नभए एउटा सेकेन्ड्री अप्सन छ, तर त्यो हामीले चाहिँ युट्युबमा भन्न मिल्दैन है, के रिजनले, के युट्युबको सेफ्टी गाइडेन्सले गर्दा हामीले यहाँ चाहिँ युट्युबमा भन्न मिल्दैन है। सो छ एउटा हो है, जुनमा चाहिँ हामीले सेम कलेज जस्तै बनाउन मिल्छ, अब पछि म त्यो भन्छु है। तिमीहरूलाई चाहियो भनेपछि हामीलाई चाहिँ पर्सनली म्यासेज गरेर हामी चाहिँ त्यसको के भन्छ खोइ भनिदिन्छौँ है। सो हामीलाई यो पनि दुईवटा चाहियो। हामीलाई चाहिँ के भन्छ फेरि एनेक्सर 11 12 चाहिँ चाहिएन है। एनेक्सर 12 किन चाहिएन भनेपछि त्यो हेर गल्फ कन्ट्रीहरूको लागि चाहिँ छ। एनेक्सर 12 भनेको त्यो खासमा हाम्रो लागि होइन, यहाँ चाहिँ गल्फ कन्ट्रीवालाहरूको लागि छ। सो हामीलाई यो चाहियो भने हुँदैन। तिमीलाई अपलोड गर्ने भनेको चाहिँ एनेक्सर 11 र 13 भन्छ अपलोड गर्न। त्यसपछि चाहिँ के भन्छ मेडिकल सर्टिफिकेट। मेडिकल सर्टिफिकेट भनेको चाहिँ हाम्रो एनेक्सर 10 मा दिएको छ है। हेर एनेक्सर 10 मा जुन दिएको छ यो मेडिकल सर्टिफिकेटमा सबै फिलहरू गराएर, डाउनलोड गरेर फिलहरू गराएर, साइनहरू गराएर, सिलहरू लगाएर तिमीलाई अपलोड गर्नुपर्ने हुन्छ है। यति भयो। त्यसपछि तिमीलाई चाहिँ एउटा म एडिसनली के भन्थ्यो भने यति बनाइरहेछौ नि भनेपछि प्लस एउटा चाहिँ तिमीहरू के भन्छ एउटा यहाँ चाहिँ मैले त्यो हालेको छुइनँ है, एकछिन एउटा चाहिँ पेज एड गर्न त। अब चाहिँ के भइदियो, अब तिमीहरूलाई त खासमा अपलोड त गर्नु पर्दैन, तर HIV test पनि गराइहाल्नु है, किनभने जुन टाइममा चाहिँ तिमी कलेजमा चाहिँ आउन थाल्छौ भने त्यतिखेर कलेजले HIV टेस्टको चाहिँ रिपोर्ट माग्छ क्या। सो यो आउन बेलामा चाहिँ तिमीलाई चाहिएको हुन्छ, तिमीलाई चाहिँ अहिले चाहिँ फर्म फिल गर्नमा बेलामा चाहिँ अपलोड गर्नु पर्दैन, तर आउन बेलामा चाहिँ यो टेस्ट चाहिँ माग्छ है। सो यो टेस्ट पनि तिमीहरू गराएर हाल्नु है। त्यसपछि मैले चाहिँ यो रेजिस्ट्रेसन फीको चाहिँ कुरा गरिदिएँ, यो त तिमीहरूको भइ नै हाल्यो। रेजिस्ट्रेसन फी र ट्युसन फीको चाहिँ कुरा गरिदिएँ, रिफन्डेबल नन रिफन्डेबल। त्यसपछि चाहिँ आइदियो कलेज प्रायोरिटीको केस है। कलेज प्रायोरिटीको केसमा के हुन्छ भनेपछि तिमीलाई हेर कलेजहरूमा चाहिँ तिमीलाई के हुन्छ भनेपछि हेर जस्तो मैले चाहिँ यहाँ कलेज प्रायोरिटीमा चाहिँ मैले म्याक्सिमम् 10वटा कलेजको मैले चाहिँ हालेँ, जति पनि हाल्न मिल्छ तिमीलाई, त्यो जति चोइस छ त्यो आफ्नो प्रायोरिटी अनुसारले कुन कलेजले प्रायोरिटीमा बढी हाल्छ। जस्तो मैले 1 नम्बरमा ए हालेँ कलेज, 2 नम्बरमा बी कलेज हालेँ, 3 नम्बरमा सी कलेज हालेँ, 4 नम्बरमा डी कलेज हालेँ, 5 नम्बरमा ई कलेज हालेँ, 6 नम्बरमा एफ कलेज हालेँ, 7 नम्बरमा के भन्छ जी कलेज हालेँ, 8 नम्बरमा एच कलेज हालेँ, 9 नम्बरमा I college हालेँ, जे नम्बरमा 10 कलेज, सरी के भन्छ 9 10 नम्बरमा जे कलेज हालेँ है मैले है। सो यो 10वटा कलेज मैले प्रायोरिटी लिस्टमा हालेँ है। सबैको आफ्नो आफ्नो ब्रान्चहरू पनि हामी हाल्न मिल्छ, डिफ्रेन्ट ब्रान्चहरू पनि, एउटै कलेजको डिफ्रेन्ट ब्रान्च पनि हाल्न मिल्छ, केही छैन त्यसमा, मैले त हालिदिएँ। त्यसपछि के हुन्छ भनेपछि मैले चाहिँ फर्स्ट राउन्डमा गएपछि, म किन भनेको छु प्रायोरिटी अर्डरमा हाल्नुपर्ने हुन्छ भनेपछि फर्स्ट राउन्डमा गएँ अनि फर्स्ट राउन्डमा चाहिँ मलाई के हुन्छ भनेपछि इफ मलाई चाहिँ के भन्छ ल 7 नम्बरको कलेज मैले पाइहालेँ है। फर्स्ट राउन्डमा मलाई चाहिँ 7 नम्बरको कलेज पाइहाल्यो भने मलाई यहाँ दुईवटा अप्सन दिन्छ कि म फ्रिज गरिहालौँ, फ्रिज अर लक भन्छ के, लक गरिहाल्नु मतलब जुन कलेज छ त्यहीमाबाट मैले सेटिस्फाई गरिहाल्नु, नभए चाहिँ सेकेन्ड अप्सन के हुन्छ कि म के भन्छ सेकेन्ड राउन्डमा जान खोज्छु के, मतलब सेकेन्ड राउन्डमा चाहिँ जान खोज्छु। If first राउन्डमा चाहिँ हामीले के भन्छ यो 7 नम्बरको कलेज पाइहाल्यो भने सेकेन्ड राउन्डमा चाहिँ हामी यो तलको कलेज पाउँदिनँ है। आइदर हामीले यही कलेज पाउँछौँ, 7 नै नम्बरको कलेज पाउँछु कि योभन्दा माथिको कलेज पाउँछु। त्यही भएर इफ तिमीहरूले पाएको कलेज, जस्तो तिमीहरूले 7 नम्बरको कलेज पाएको छौ र तिमी सेटिस्फाई छैनौ भने सेकेन्ड राउन्डको लागि चाहिँ गर्नु, किनभने तिमीहरूको एडिसनल फी लाग्दैन त्यसको। सेकेन्ड राउन्डमा जानु बित्तिकै तिमीलाई चाहिँ आइदर के भन्छ तिमीहरूलाई के भन्छ यो 7 नम्बरको कलेज पाउँदै गर्छौ कि त्योभन्दा माथिको कलेज पाउँछौ। सो सेकेन्ड राउन्डमा जाने, फेरि सेकेन्ड राउन्डमा गयो भने मैले माने कि मलाई 4 नम्बरको कलेज पायो है। 4 नम्बरको कलेज पायो भने फेरि मलाई अप्सन आउँछ कि फ्रिज गर्ने कि लक के भन्छ फ्रिज अर लक गर्ने कि मतलब अपग्रेड गर्ने, मतलब फर्स्ट राउन्डको लागि चाहिँ एप्लाई गर्ने। अब त्योबाट फेरि फर्स्ट राउन्डको लागि चाहिँ गर्नु, फेरि चाहिँ तिमीले अब इफ पाए माने कि फर्स्ट राउन्डमा के भन्छ सेकेन्ड राउन्डमाबाट फर्स्ट राउन्डमा गयो भने पनि फर्स्ट राउन्डमा पनि मलाई चाहिँ 4 नम्बरको कलेज रहिहाल्यो भने इफ मैले चाहिँ सेकेन्ड राउन्डमा चाहिँ के भन्छ हेर 4 नम्बरको कलेज मैले पाइहालेँ भने योभन्दा तलको कलेज म फेरि पाउँदिनँ। अब जुन पाउँछु योभन्दा माथि कि पाउँछु कि यही पाउँछु है। सो अब चाहिँ मैले अब फर्स्ट राउन्डमा गएँ, फर्स्ट राउन्डमा पनि मेरो फोरै नम्बरको कलेज बाँचिहाल्यो भनेपछि मलाई 4 नम्बरको कलेज एलर्ट हुन्छ। यहाँबाट तिमीले चाहिँ फ्रिज गर्न मिल्छ, विथड्रल गर्न मिल्छ है। इफ तिमीलाई चाहिँ चाहियो कलेज कि चाहिएन भने चाहिँ त्यो अप्सन आउँछ है। सो यहाँबाट चाहिँ तिम्रो पुरा डासाको प्रोसेस यस्तो हुन्छ है। अनि त्यसपछि पुरा तिमीहरूको बाँकीको अगाडिको प्रोसेस त्यो कलेजले चाहिँ दिन्छ। मेन चाहिँ अफिसियली डासाको चाहिँ यति प्रोसेस हो है। सो आजको लागि यति नै। तिमीहरूलाई केही पनि डाउट छ भने हामी वाट्सएपका लिङ्कहरू अनि कन्ट्याक्ट डिटेलहरू डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यहाँबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्न मिल्छ है। फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you.